हाम्रो सन्तान के जन्मिन्छ भनेको थियो अरे? के जन्मिन्छ भनेको थियो? छोरा कि छोरी? छोरा। अनि अहिले तिमीले के जन्मायो रे? छोरी। अनि छोरी जन्मिन्छ भनेर थाहा हुँदा म छोरा जन्माउँछु भनेर तिमीले मसँग के बोल्यौ?
तर समय गलत भए पनि त्यो दिनैभरि रातको 12 बजीसम्म छोरो जन्मने योगै छैन। अब सुन्नुहोस् है त।
दियाको छोरो जन्मियो भनेर सासुआमा भने गाउँमा गएर मिठाई बाँड्ने गरेकी छिन्, तर वास्तवमा दियाको छोरी जन्मिएको छ। अब भने दियाको छोरी जन्मिएको कुरा वास्तवमा सासु आमाले सुनिन् भने पक्कै पनि दियाले साह्रै नै दुःख पाउने निश्चय भएको छ। अब आउने देउरानी सिरियल भाग 161 मा भने दियाको सन्तानको रूपमा छोरा नै हुनुपर्छ र सासु आमाले पनि माया गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो अन्तसम्म हेर्न पनि नभुल्नुहोला। हो साथीहरू, पक्कै पनि दियाले पहिलो सन्तानको रूपमा छोरी जन्माएकी छिन्, तर उता सासु आमाले भने गाउँमा गएर दियाले अर्थात् मेरो बुहारीले छोरी नजन्माएर छोरा जन्माएको छिन् भन्दै लड्डु बाँडेपछि भने पक्कै पनि अब के होला त भन्ने दर्शक साथीहरूलाई लाग्न सक्छ। पक्कै पनि दियाको पहिलो सन्तानको रूपमा छोरी नै भएको छ। अब आउने भागमा दियाको पहिलो सन्तानको रूपमा छोरी नभएर छोरा भइदिएको भए हुन्थ्यो भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आज चाहिँ म देउरानी सिरियल भाग 160 मा के भयो र 161 मा के हुन सक्छ भन्ने प्रिडिक्सन भिडियो लिएर आएको छु, त्यसैले भिडियोलाई अन्तसम्म हेर्न पनि नभुल्नुहोला। हो साथीहरू, हो देउरानी सिरियल भाग 160 मा पनि पक्कै पनि दियाको बच्चालाई साह्रै नै समस्या आइरहेको थियो र उनलाई आइसियुमा राख्नका लागि उनका बुबा अर्थात् रामले आफूले त्यो राखेको सुन बेच्नका लागि गएका थिए, तर वास्तवमा उनकै भाइ राधेले उनलाई पैसा दिएर सहयोग गरेका छन् र बच्चा आइसियुमा भएको छ र उनी सुरक्षित साथ बचेका छन्। पक्कै पनि अहिले दियाले त्यस्तो कदम किन उठाइन् त भन्ने दर्शक साथीहरूलाई लाग्न सक्छ। उता भने कान्छीले भने पक्कै पनि मोहिनी र मोहिनीको साथीहरूलाई तह लगाइरहेकी छिन् र आमाले भने दियाको पहिलो सन्तानको रूपमा छोरा भएको छ भन्ने खुसीमा गाउँभरि लड्डु बाँडेको अवस्था हामी देख्न सक्छौँ। पक्कै पनि अहिले दियाले छोरी नजन्माएर छोरा जन्माइदिएको भए त्यो खुसी वास्तवमा सत्य खुसी हुने थियो, तर उनले छोरी जन्माएकी छिन्। तर रामले आखिर दियालाई किन गाली गरेका छन् त? तैँले छोरी जन्माइस्, पहिले छोरा जन्मिन्छ भनेर मलाई किन ढाँटिस् भनेर भन्ने क्रममा भने दियाको रियाक्सन के होला त साथीहरू? पक्कै पनि दियाले अब अहिले छोरी होइन छोरा नै हो भन्न सक्छिन् या उनले छोरी नै जन्माएकी हुन् भन्ने उनलाई लागिरहेको अवस्थामा के हुन सक्छ? हजुरलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। हो, अब भने देउरानी सिरियल भाग अन्त्यमा के देखाइएको छ त? आखिर उनलाई सहयोग गर्ने त्यो मान्छेले रामको असली गाउँ सुनेर किन चकित परेका छन्? आखिर के रहेको छ त त्यो गाउँमा, रहस्य के रहेको छ त भन्ने दर्शक साथीहरूलाई लाग्ने अवस्थामा पक्कै पनि उनी पनि त्यही गाउँसँग सम्बन्धित एक व्यक्ति भएको हुनसक्छ, हामी दर्शक साथीहरूलाई लाग्न सक्छ। पक्कै पनि देउरानी सिरियल भाग 161 मा दियाले पहिलो सन्तानको रूपमा छोरा नै हुनुपर्छ र सासु आमाले पनि माया र सम्मान गर्नुपर्छ, साथै कान्छीले पनि आफ्ना गुन्डाहरू अर्थात् मोहिनीका साथीहरूलाई तह लगाउनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट आफ्नो लोकेसन कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हजुरहरूलाई यो देउरानी सिरियल भाग 160 को रिभ्यू अर्थात् 161 को प्रिडिक्सन भिडियो कस्तो लाग्छ, हजुरलाई यो सिरियलबाट आएका नियमित भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साथै हजुरहरूलाई देउरानी सिरियल भाग 1 देखि 160 सम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ, जो जो हुनुहुन्छ म छु है नछुटाइ हेर्ने भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई देउरानी सिरियल भाग 160 को रिभ्यू र 161 को प्रिडिक्सन भिडियो यति नै, बाँकी अर्को हप्ता भेटौँला। जय देउरानी सिरियल।